Gentlemen, welcome to ABC Upbeat. ABC Upbeat नयाँ श्रृङ्खलाको साथमा उपस्थित भएको छु म सागर प्रधान। आज शुक्रबारको दिन र तपाईँहरूलाई अवगत नै छ, शुक्रबारको दिन यो समय मेरो समय एबिसी अपबिटको समय र हामी सदैव विभिन्न सेक्टरका विभिन्न क्षेत्रका व्यक्तित्वहरू लिएर आएर उहाँहरूसँग भलाकुसारी गर्ने गर्छौँ एबिसी अपबिटमा। आज पनि हामीले विशेष गरी तीजलाई विशेष रूपमा चाहिँ तपाईँहरूमाझ प्रस्तुत गर्ने जमर्को गरेका छौँ। आजको दुई दिन पछाडि यानि कि पर्सिको दिनमा भदौ 19 गते तीजको दिन रहेको छ र तीज विशेष गरी हिन्दू धर्मावलम्बी जति पनि नेपाली नारीहरू हुनुहुन्छ उहाँहरूको लागि विशेष दिनको रूपमा पनि लिइन्छ। व्रत बस्नुहुन्छ, उहाँहरूले के के माग्नुहुन्छ, यही विषयमा कुराकानी गर्नको लागि नेपाली साङ्गीतिक क्षेत्र विशेष गरी लोक क्षेत्रबाट दुईजना पाहुनाहरू आज मैले निम्ताएको छु। हामीसँग हुनुहुन्छ चर्चित गायिका, विशेष गरी उहाँलाई म अझै तीज गायिका भन्न रुचाउँछु, गायत्री थापा हामीसँग हुनुहुन्छ। र त्यसै गरी लोक क्षेत्रमा त्यसै गरी अन्य क्षेत्रमा पनि मोडलिङ गरिराख्नु भएको, गीतको माध्यमबाट तपाईँहरूलाई रमाइलो गरिराख्नुभएका मोडलको रूपमा लिन्छु उहाँलाई म विमल अधिकारी हामीसँग हुनुहुन्छ।
धन्यवाद।
दुवैजनालाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
धन्यवाद।
गायत्रीजीबाटै सुरुवात गरौँ कार्यक्रममा। जब तीजको कुरा आउँछ अनि तीजको गीतको कुरा आउँछ, गायत्री थापाको नाम सँगसँगै आउँछ, एउटा पर्याय जस्तो बनिसक्नु भएको छ। यति धेरै तीज गीतहरू गाइसक्नु भएको छ। यसपालिको तीजमा पनि तपाईँले धेरै गीतहरू दिनुभएको छ। तीजसँगको यो माया मोह कसरी जुड्यो? कहिलेदेखि चाहिँ तपाईँलाई तीजमा चाहिँ गीत निकाल्नुपर्छ मैले भन्ने आयो?
यस्तो थियो, जुन यो साङ्गीतिक क्षेत्रमा प्रवेश गरेको 2067 सालबाट हो। त्यतिखेर चाहिँ म चाहिँ सुगम सङ्गीतबाट, जुन आधुनिक गीतबाट लेखनबाटै हो होइन। त्यतिखेर मैले गाएको गीत चाहिँ अन्जु पन्तले गाउनुभएको थियो। अनि फुल जस्तो मन हुँदा धेरै धोका खाइछु, त्यसैले त ढुङ्गा जस्तो मन हुन चाहेको छु भन्ने उहाँको स्वर थियो। अनि कम्पोज चाहिँ राजकुमार बगरको थियो। अनि त्यो आउँदा आउँदै जुन 2067 सालबाटै तिजको गीत चाहिँ अनि सबैजनाले तपाईँले तिजको गीत गर्नु न, तिजको मौका आइरहेछ, बेकार आधुनिक भनेर भन्नुभयो, सल्लाह दिनुभयो। तिजको गीत त गर्ने अलिकति फरक तरिका गर्न पाए हुन्थ्यो भने। अनि त्यही 2067 सालमै हो। अनि म त्यत्तिकै गुनगुनाएँ, कहिले कसो अब त्यो गीत यति पपुलर होला, मलाई गायत्री थापा भनेर चिनाउला भनेर मैले सोचेकै थिइनँ। त्यत्तिकै भित्र बाहिर गुनगुनाउँदा गुनाउँदै जुन आशिष अविराजसँग भेटेँ, अनि यस्तो गीत गर्दा कस्तो होला, खै अब मिडियाले पत्र पत्रिकाले तपाईँले यस्तो डुएट गीत हो यो चाहिँ अब खासै तिज मानिन्न क्या, अब त्यसलाई चाहिँ अब अलिकति रातो साडी या झुम्का यस्तै राख्नु न भन्नुभयो होइन। त्यही अनुसार मेरो आफ्नै लय शब्द थियो, रामजी र अनि देवी घरतीको स्वर थियो, सुनको चुरा औँठी नै सुनकै छ भन्ने। त्यो अत्यन्तै त्यो मलाई चिनाउने गायत्री थापा भन्ने गीतै मेन त्यही हो।
एकदमै धेरै हिट भयो त्यो, अत्याधिक मात्रामा।
त्यतिखेर भिसिडी पनि बिकेको थियो 12-13 हजार, 13,000 त एकदम बिक्यो।
त्यो समयमा त्यस्तो थियो, अहिले त अब कुरै नगरौँ।
हजुर,
अब त्यो गीतले चाहिँ तपाईँलाई विशेष गरी यो क्षेत्रमा चाहिँ क्लिक गरायो, तर विशेष गरी तपाईँ त रचनाकारको रूपमा चाहिँ धेरैले चिन्छन् तपाईँलाई, शब्दहरू आफै कोर्नुहुन्छ, लय पनि भर्नुहुन्छ। गायिकाको रूपमा त पछि आउनुभयो, पहिला त तपाईँ धेरै गीतहरू लेख्नुहुन्थ्यो अरे, रचनाकारको रूपमा हुनुहुन्थ्यो अरे। त्यो गायिका बन्ने सोख चाहिँ तपाईँले भनिसक्नुभयो त्यो पृष्ठभूमिबाट आयो। त्यो लेख्ने कार्यक्रम चाहिँ कहिलेदेखि सुरुवात भयो तपाईँको?
मैले गाउन चाहिँ पहिल्यैदेखि नै गाउँघरमा, मेरो घर गुल्मी जिल्ला हो। त्यतिखेर चाहिँ मैले भजन गीतहरू यताउति अब विवाह व्रतबन्धमा नि हरेक कुरा स्कुलको नाटक हुँदाखेरि नि मैले गीत गाउने नाच्ने एकदमै सोख थियो।
बच्चादेखिको सोख थियो गाउन चाहिँ।
त्यतिखेर बुवा आमाले गाली गर्नुहुन्थ्यो होइन, अनि खालि गीत गाउने, भित्र नि जाँदैन बाहिर नि गीत गाउने भन्नुहुन्थ्यो। त्यतिखेर एकदम इच्छा थियो। जुन समय र परिस्थितिले गर्दाखेरि धेरै वर्ष म काठमाडौँ बसेको त भइसक्यो, लगभग 20 वर्षै भयो। म सानै उमेर लगभग 14 वर्षको 14-15मा आएको मलाई यहाँ हजुरको यहाँ आएको भयो धेरै वर्षपछि एकदम इच्छा थियो।
काठमाडौँ।
अब गीत सङ्गीत भनेपछि त्यसै जसलाई सल्लाह थियो त्यहाँ लाएर त हुँदैन, बिग्रिन्छ भन्ने के जसले नि त्यो गरी गरी अनि म चाहिँ आफैले जुन आफै अब आफू पनि सक्षम भएँ, आफू सक्छु, म गर्न सक्छु, जसरी छिर्छु म भनिसकेपछि 2067 सालमै प्रवेश गरेँ। त्यहाँ गरेदेखि अब दुःख र मेहनत त त्यत्तिकै गर्नु पर्यो, जे होस् सफल भइराखेछ राम्रो।
सफल भए पनि त्यो फेरि दुःख नगर्ने, मेहनत नगर्ने हो भने त फेरि गायत्री थापा अडिरहन गाह्रो छ, इज्जत कमाउनु भन्दा जोगाउनु गाह्रो छ भन्छ नि नेपालमा।
कस्तो प्रतिस्पर्धा छ, गाह्रो छ। एउटा लेडिज मान्छेले यत्रो शिवदर्शन फिल्म्स प्रणाली चलाइछु। अहिले नभएर जुन कम्पनी मेरो मात्रै थियो पहिला भने अहिले प्रोड्युसर हाउस खोलेको छु। सुटिङ पर्छ महिनाको लगभग 10-15वटा 16वटा जति। अस्ति तिजको गरेँ 2 दर्जन जति,
दुई दर्जन 24वटा।
2 दर्जन 24-25वटा मैले जुन तिजको गीतै गरेँ। त्यसपछि अब त्यो तिजको गीत सिद्धिकन पनि यो 2-4 दिनको अवधिमा नि मैले 6-7वटा सुटिङ सिद्धाइसकेँ होइन। अब फेरि रिलिज गर्नलाई गाह्रो छ, प्रतिस्पर्धा छ।
धेरै ठाउँमा हात हाल्नु हुँदो रहेछ तपाईँ, धेरै कुरामा चाहिँ भर्सटालिटी भन्छ नि एउटा, हरेक कुरामा चाहिँ शब्द लेख्नुहुन्छ, लय भर्नुहुन्छ, त्यस पछाडि आफू पनि गाउनुहुन्छ, आफ्नो एउटा प्रोडक्सन हाउस पनि छ, त्यहाँबाट अरूको लागि पनि तपाईँले सुटिङहरू गरिदिनुहुन्छ, भिडियोहरू बनाइदिनुहुन्छ।
हजुर,
यो सबै गर्दाखेरि टाइम म्यानेजमेन्टको कुरा आउँछ नि, कसरी चाहिँ म्यानेज गर्नुहुन्छ आफ्नो टाइमलाई चाहिँ विशेष गरी?
होइन गाह्रो छ। अब गर्छु कहिले कसो, अब राति घर पुग्दै 10-11 बज्छ है। त्यतिखेर सुटिङ परे आउँछ, 6 बजे तयारी भइसक्नुपर्छ। अनि टाइम त्यही हो, आफू मिहिनेत र होइन आफूले सङ्घर्ष गरेपछि सफल पाइन्छ, त्यही नै हो। अब गरेर सुख छ भन्दैमा बस्यो भने त त्यो काम पनि गर्न सकिएन, अरूलाई चित्त बुझाउनै पर्यो। भिडियोमा गएर फिल्ममा गएर डाइरेक्टरलाई मात्र छोडिदियो भने त्यो केमा ड्रेस पुग्दैन कि ड्रेस अप गर्दैन, हरेक ड्रेसको डिजाइनदेखि नि सब थोक मैले गर्दै आउँछु। त्यहाँ पुगेन भने दिदी नआएर भिडियो बिग्रियो भनिहाल्नुहुन्छ, विश्वास गर्नुहुन्न होइन।
सानो सानो कुराहरू हुन्छ, त्यसमा पनि गायत्री थापाको उपस्थिति अनिवार्य छ।
म गर्छु, मलाई विश्वास लाग्दैन, किनभने म आफैले अलरेडी ड्रेसदेखि लिएर सम्पूर्ण त्यहाँ क्यामेरा सबै थोक सेटल मै मिलाउँछु।
राइट, ल ठिक छ। विमलजी, विमल अधिकारी हुनुहुन्छ, मोडलको रूपमा हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रमा, विशेष गरी लोक क्षेत्रमा पनि जमिराख्नु भएको छ।
हजुर।
जब मैले तपाईँको नाम सुने, तपाईँको बारेमा मलाई एकजनाले भन्दै हुनुहुन्थ्यो, उहाँ अहिले लाइमलाइटमा हुनुहुन्छ, चर्चित हुनुहुन्छ, चर्चामा हुनुहुन्छ। कति भयो तपाईँले चाहिँ मोडलिङ सुरु गर्नुभएको, विशेष गरी यो साङ्गीतिक क्षेत्रको मोडलको रूपमा चाहिँ?
यो 7 वर्ष भयो।
7 वर्ष भयो। यो अवधिमा तपाईँले अघि नै हाम्रो अफेयरमा कुरा भएको थियो, 500वटा भन्दा बढी चाहिँ मैले भिडियो गरिसकेको भनिसक्नु भएको छ।
2065 साल। आधुनिक दोहोरी गरेर मेरो 500 क्रस भइसक्यो।
500वटा कस्तो रह्यो? 500वटा म्युजिक भिडियोहरू गर्दाखेरिको अनुभव साट्नुहोस् न हामीसँग अलिकति।
सुरुवातको दिन त अब गाह्रो नै हो र स्ट्रगल पिरियडमा जति गाह्रो भयो अब अहिले आएर त्यति छैन। अहिले चाहिँ मलाई जति टाइम पुर्याउनको लागि नै मलाई गाह्रो छ, म्यानेज गर्न एकदम गाह्रो छ मलाई।
अहिले चाहिँ टाइम म्यानेजमेन्टमा समस्या छ। त्यतिखेर पुराका पुरा टाइम थियो, मान्छेले पत्याउँदैन थियो होला, स्ट्रगलिङ पिरियड भन्छ नि।
3 वर्ष त मेरो अति नै बढी नै स्ट्रगलमा गयो, किनभने साथीभाइ चिन्न, कम्पनीको मान्छेहरू चिन्नदेखि लिएर हरेक कुरा गर्नु पऱ्यो र अहिले चाहिँ उहाँहरूले फोन हुन्छ, खुसी लाग्छ।
त्यतिखेर पनि ट्यालेन्ट थियो तपाईँलाई, क्यामेराले देखेन, कसैले पत्याएन। त्यो दिन सम्झँदाखेरि अहिले अनौठो लाग्दैन, किनकि म त्यो ठाउँबाट आएको हो जुन ठाउँमा चाहिँ अहिले नयाँ पुस्ताहरू छ नि, जो चाहिँ त्यसरी नै स्ट्रगल गरिरहेको छ, नयाँ तपाईँ जस्तो विमल अधिकारी बन्नको लागि प्रयासरत हुनुहुन्छ, उहाँहरूलाई देख्दा चाहिँ कस्तो लाग्छ? पुरानो दिनहरू याद आउँछ होला तपाईँलाई पनि।
अति नै, किनभने जति हाम्रो पिरियड थियो अहिले जति सजिलो चाहिँ सजिलो छ, किनभने तपाईँको अब हाम्रो 7 वर्षै पहिला पनि जस्तो नेटहरू त्यति थिएन, अहिले भयो जहाँ गयो मोबाइलबाटै कनेक्ट हुन पाइयो तपाईँको। अब अहिले एउटा कलाकारसित बोल्नु पर्ने अहिले नेटबाटै कनेक्ट हुन्छ, तर त्यति बेला थिएन, एउटा साइबरमा पुग्न पर्थ्यो।
भेट्नै जानु पर्थ्यो।
त्यति बेला जाँदाखेरि त्यो कलाकार पनि साइबरमा छ कि छैन होइन, अनलाइन छ कि छैन, त्यो गाह्रो थियो।
अनलाइन छ कि छैन?
एउटा नम्बर पत्ता लगाउन गाह्रो थियो होइन। त्यस्तो गर्दाखेरि पनि अब यतिसम्म आइयो र अझै केही भएको छैन विमल अधिकारी, अझै केही गर्नुपर्छ भन्ने अझै बाँकी छ, अति नै स्ट्रगलै हो, किनभने कलाले मान्छे कहिल्यै पनि भरिपूर्ण हुँदैन।
अझै बाँकी छ, स्ट्रगलिङ पिरियडमै हुनुहुन्छ र केही बन्नु छ, केही हुनु छ यो क्षेत्रमा, होइन? एक्ज्याक्टली। राइट, सो विशेष गरी अब विमल अधिकारी चाहिँ तपाईँले लोक क्षेत्र सँगसँगै आधुनिक गीतमा पनि मोडलिङ गर्नुभएको छ। रमाइलो चाहिँ कुनमा छ? नाच्न धेरै त लोकगीतमै पाइन्छ।
वास्तवमा म स्याङ्जामा हुर्किएको मान्छे, एउटा कलाकारको खानीमा जन्मेको, किनभने हाम्रो एउटै क्लबमा पनि हाम्रो 16जना कलाकार छौँ हामी होइन, सबै वरिष्ठ वरिष्ठ नै हुनुहुन्छ होइन। र त्यसमा चाहिँ अलिकति म चाहिँ अलिकति फरक तरिका लाग्छु होइन, एउटा गायकहरू सबै हुनुहुन्छ भने म चाहिँ एउटा मोडलिङ पाटो समात्छु भनेर आएको मान्छे हो। र यहाँ आउँदाखेरि जुन छ अब स्याङ्जामा जन्मेर आएको मान्छेलाई अब कलाकारी क्षेत्रमा खासै त्यो बुझ्नलाई चाहिँ त्यति मलाई गाह्रो चाहिँ भएन। जुन आफूलाई जस्तो एउटा विमल अधिकारी हो भनेर चिनाउनको लागि जति गाह्रो हुन्छ होइन, त्यति अगाडि बढ्नलाई मान्छे चिन्न चाहिँ त्यति गाह्रो थिएन।
त्यसो रमाइलो चाहिँ लोकगीतमै लिनुहुन्छ तपाईँ?
रमाइलो त लोकगीतमै हुन्छ, किनभने अहिले वास्तवमा भन्नुपर्दा त मलाई अलिकति अभिनय गर्नमा चाहिँ मलाई आधुनिकमा मजा लाग्छ होइन, किनभने म आधुनिक दोहोरी आफै पनि लेख्छु होइन गीत।
रमाइलो लाग्छ। विशेष गरी कस्तो गीतहरू हुन्छ नि, गीतहरू पनि धेरै प्रकारको हुन्छ, ट्रेजेडी सङ पनि हुन्छ, रोमान्टिक नम्बर पनि हुन्छ।
म खास अलि डान्स मलाई अति सेन्टी मनपर्छ, किनभने एकदम वियोगान्त गीतहरू मलाई अति मनपर्छ।
सेन्टिमेन्टल निन्याउरो मुख लगाएर त्यो एक्ट गर्नुको मजै अर्को हो क्या तपाईँको लागि?
अति अर्कै मजा लाग्छ, किनभने त्यो फिल नै छुट्टै ठाउँ
तपाईँ फेरि हँसमुख हुनुहुन्छ, यो हँसी र अनुहारलाई त्यसमा ढाल्नलाई फेरि समय लाग्ला नि त।
नै लाग्दैन, किनभने एउटा कलाकार भइसकेपछि चाहे कमेडी होस् चाहे सेन्टिमेन्टल होइन, तपाईँको रोमान्टिक गीत चाहे नहोस्, सेकेन्डको सेकेन्डमै चेन्ज गर्न सक्नुपर्छ, त्यो चाहिँ लाग्छ मलाई कलाकार भइसक्यो अति नै।
ओके, त्यो फिलिङ्स ल्याउनुपर्छ भित्रभित्रै।
गायत्रीजी, अब तपाईँ त हरेक विधा हेरिसक्नु भएको, उहाँको कुरा पनि सुनिहाल्यौँ, तपाईँले धेरै मोडलहरू लिएर आउनु भएको होला इन्डस्ट्रीमा पनि, उहाँहरूसँग पनि काम गर्नु भएको होला, कस्तो छ त्यो अनुभव चाहिँ? विशेष गरी उहाँसँग पनि काम गरिसक्नु भयो होला, तपाईँले गरिसक्नु भएको छ? दुईजना काम भएको छ योभन्दा अगाडि?
कस्तो यो
अहिलेसम्म छैन उहाँसँग संयोग
भएको नै छैन। कस्तो दुःखद
होइन
जोटिया छैन।
कुरो यो।
भाग्यले नजुराएको खै के हो। अब यस्तो मैले जो सोचिराखेको थियो योभन्दा एकदम मलाई मनपर्छ, उहाँ एकदमै एक्टिङ गर्न एकदमै सक्षम हुनुहुन्छ, मैले ह्यान्डसम पनि हुनुहुन्छ।
ह्यान्डसम पनि हुनुहुन्छ।
मैले सोचिरहेको थिएँ होइन नाइ नाइ मलाई एकदम मनपर्ने हो।
मक्ख पार्नु न।
जब लगाइसकेपछि उहाँको एकदमै अहिले धेरै यो एक वर्ष पहिला त ठिकै जस्तो लाग्थ्यो, यो एक वर्षको अवधिमा चाहिँ मैले अस्ति एउटा अन्धपन होइन आधुनिक गीतमा होइन त्यसमा चाहिँ मैले सोचिरहेको छु अहिले गीत मेरो जुन कम्पोज भइरहेछ, एक दुई ठाउँ कम्पोज गर्न दिँदैछु आधुनिक गीत,
दृष्टिविहीन भएको।
आफ्नो रचना चाहिँ तपाईँको
मेरो आफ्नै रचना हो। मैले अस्ति पनि धेरै सन्तोष श्रेष्ठले पनि गर्नुभएको थियो, त्यसमा चाहिँ म आफै डाइरेक्सन गरेर धेरै साथी दाइ त आफै खेलेको पनि थिएँ होइन।
यो हिरण साकीहरू राख्नुभयो भने चाहिँ आफै खेलिदिने,
होइन त्यस्तो होइन होइन, कथा कस्तो थियो भने पारिवारिक कथा थियो कि।
अनि नयाँ नयाँ राख्यो भने चाहिँ
हाम्रो पालो नयाँ राख्यो न, हाम्रो पालो।
ए
त्यसपछि उहाँ एकदमै राम्रो खेल्नुहुन्छ, उहाँले चाहिँ मैले सोचिराखेको छु अब बोलाउनु पर्छ उहाँलाई मैले, किनभने एउटा राम्रो सक्षम भएर उहाँ लाग्नु भएको छ भने हामी जस्तो कम्पनीका मान्छेले सबैजनाले, किनभने यहाँ मोडलिङ गर्ने सबै रहरले आउनुहुन्छ।
तपाईँ छोराको रूपमा राख्नुहुन्छ अनि चाँडो भने चाँडो यो
म के भन्छु, एउटा कला सिर्जना जो पनि हुनुहुन्छ आउनुहोस्, तर पनि एउटा त्यो सोखका उसले होइन कि ल्याएर देखाएको उहाँ हेर्नुहोस् मलाई कति गाह्रो छ। मोडलिङ त लैन्छ हेर्नुहोस् अभिनय गर्दाखेरि अब कहिले अब के भन्नु, हाँस्दाखेरि आफूलाई गिल्ली उडाएको छ, हात यसो गर्नु यसरी लगाइदिनुहुन्छ, यस्तो रुनी हुन्छ। कहिले कसो म आफैले हो त्यति एक्टिङ सिकाउने त म पनि पर्फेक्टली नहोला, कहिले कसो दर्शकले हेर्दा पनि एकदम अप्ठ्यारो फिल होला भन्ने कारणले गर्दा मैले अफिसमै जो नयाँ भाइ बहिनीलाई एकदम रहर गर्नुहुन्छ उहाँहरूलाई चाहिँ मैले बरु यस्तो सेन्टी गीतहरू चाहिँ अफिसमै सिकाएर लाँदाखेरि उहाँ चाहिँ सजिलो हुन्छ।
रोमान्टिक नम्बर छ होइन, अलिकति सेन्टिमेन्टल भयो भने चाहिँ नयाँलाई प्रयोग गर्नुहुन्छ, रोमान्टिक नम्बर आयो भने चाहिँ गायत्रीजी आफै खेल्नुहुन्छ।
म आफैले अफिसमा होइन।
जोक्स पार्ट। जस्तो गायत्रीजी, अब तपाईँले अघि नै एउटा गीतको नाम भन्नुभएको थियो सुनको चुरा, त्योबारे सुरुवात गरौँ।
हजुर हजुर
कार्यक्रम सुरुवात त भइसक्यो, तपाईँको आवाजमा के के सुन्नु
हुन्छ। ए उनको झल्को के विधि आउँछ आउँछ, छिन छिनैमा फोन गर्न मन लाउँछ, सुनको चुरा औँठी नि सुनकै छ, माया जालमा परे कि क्या हो म, दिन रात झझल्को उनकै छ। यो गीत चाहिँ लय शब्द पुरै मेरो हो।
ल, निकै राम्रो शब्द तपाईँको है, कसरी यो यस्तो रोमान्टिक यति राम्रो शब्दहरू चाहिँ कसरी फुट्छ?
अब कस्तो हुन्छ भने अब यस्तो हो कि अब सबै कुरा आफैले लभ गरेर त्यस्तो गर्ने कुरा होइन होइन।
एक्सपिरियन्सले त होइन।
त्यो गर्दै जाँदाखेरि आधुनिक गीत पनि मैले त्यति लेखुला जस्तो लाग्नु थिएन पहिला। जस्तो आफूभन्दा अग्रज र वरिष्ठ वरिष्ठको चाहिँ यसो किताबहरू हेर्ने, मैले गाउँतिर रेडियो त सुन्थेँ पहिला पहिला, टिभीको पनि थिएन।
थिएन।
म त है अब पहिला गाउँघरमा अलिक बिगाटै गाउँमा जन्मिया मान्छे गुल्मीको, त्यतिखेर अनि गुनगुनाउँदाखेरि रेडियोमा सुन्दाखेरि गीतहरू सुन्दाखेरि कस्तो लाग्थ्यो नि, हामीले पनि लेख्दा कस्तो हुने रहेछ भन्ने म पहिल्यैदेखि त्यस्तो गर्थेँ। फेरि दोहोरी गीतमा नि अहिले बरु लाइफ अलिकति आउँदैन, लेखेर आउँछ है। त्यतिखेर चाहिँ गाउँतिर सबैजना दाइहरूले गीत गाउँदा कस्तो रहर लाग्ने, म पनि गाउँछु भन्ने र एकदम लाइभ गाउँथेँ। अनि त्यतिखेर मेरो गाउँमा सबैजनाले बहिनी तिमी राम्रो गाउँछौ, दोहोरी फर्काउन सक्छौ भन्नुहुन्थ्यो। अनि त्यति सिक्दा सिक्दै लेख्नलाई त यस्तो अलिकति आफूलाई नलेज भयो भने लेख्नलाई त्यस्तो गाह्रो लाग्दैन।
विमलजी, विशेष गरी मोडलिङ जुन क्षेत्र छ नि, यो ग्ल्यामरस लाइनमा पर्छ। हामी मिडिया पनि तपाईँहरू जुन सङ्गीतमा हुनुहुन्छ यो सबैलाई ग्ल्यामरस लाइनमै राख्छ। अलिकति बदनाम पनि भइरहेको पछिल्लो समयमा सबैलाई अवगत नै छ, विशेष गरी मोडलहरूलाई, मेललाई भन्दा पनि फिमेल मोडलहरूलाई चाहिँ राम्रो नहुने, राम्रो घरको आउँदैन, राम्रो खानदानको आउँदैन भन्ने कुराहरू पनि सुन्नुभएको होला, कसरी हेर्नुहुन्छ यसलाई चाहिँ?
यस्तो हो, छन् पनि छैनन् पनि त्यो टाइपको मान्छे। किनभने कतिपयले चाहिँ एउटा दोष नदिउँ महिलाहरूलाई होइन, किनभने आफ्नो उसलाई नै बेचेर अस्तित्वलाई नै बेचेर पनि लगाइरहेका हामी भेटेका छौँ, बजारमा छन् पनि होइन। तर विशुद्ध त्यसको कारणले गर्दाखेरि चाहिँ एउटा होइन सकारात्मक तरिकाले आउने कलाकारलाई चाहिँ एकदमै अप्ठ्यारो परिरहेको छ। किनभने हामीलाई पनि अब बिहे गर्न गयो भने यो कलाकार हो होइन, ए यो यस्तो यस्तो हो, यस्तो यस्तो हुन्छ। किनभने उसको कारणले गर्दाखेरि हामीसँग कनेक्सन भएको हुन्छ क्या, नराम्रो कनेक्सन लागिरहेको हुन्छ।
त्यो एक कान दुई कान मैदान, त्यो एकजनाले बिगारेको हुन्छ।
मैदान गर्दाखेरि एउटाले बिगारे हुन्छ, दोष जति सबैलाई भेट्छ क्या।
बिचमा त यस्तो पनि सुनियो, मैले ग्ल्यामरस लाइनकै भनिरहेको छु, त्यसमा हामी पनि पर्छौँ मिडिया पनि होइन। जस्तो अब चाहिँ छोरा मान्छेहरूले छोरी माग्न गयो भने पनि मिडिया लाइनको अथवा यो ग्ल्यामरस लाइनकोलाई चाहिँ दिँदैन है भन्ने हल्ला पनि आइसकेको थियो।
दिँदैन है भन्ने त्यो हङ्गामा भइसकेको छ।
यो कुराहरू तपाईँले पनि सुन्नुभएको होला। यो किन बिग्रिरहेको छ, भित्रभित्र यो माहौल किन बनिरहेको छ जस्तो लाग्छ तपाईँलाई?
सुनेको छु। एउटा हामीले के गर्छौँ भने एउटा सकारात्मक गीत निकालेका छौँ मानौँ होइन, एउटा राम्रो टिपिकल गीत निकालेका छौँ भने हाम्रो एउटा मिडियालाई पनि दोष नदिउँ, तर के छ भने मान्छेले जसले नकारात्मक गीत निकालेको छ नि उसकै पछि दौडिन्छ क्या। यदि मिडियाले त्यसलाई नसमात दिने हो भने होइन, एउटा राम्रो गीत असल गीतको लागि मिडियाले प्राथमिकता दिने हो भने भोलि त अटोमेटिक ओझेल्न पर्छ क्या, फिल्टरिङ हुन पर्यो।
फिल्टरिङ हुनु पर्यो।
मिडियाले पनि त्यो किसिमको गीतलाई नगरिदिने। जस्तै मान्छे ग्ल्यामर भिडियो गरेको छ पनि त्यसलाई अहिले भर्खर अनलाइनले छ्यापछ्याप्ती भरिदिइसकेको हुन्छ। मान्छेले टिपिकल तरिकाले एउटा होइन सुहाउँदो वेशभूषा अनुसारले गीत बनाएको छ भने त्यसको एउटा न्युज पनि आउँदैन क्या।
पक्कै पनि, पक्कै पनि,
त्यही कारणले गर्दाखेरि नै यो चाहिँ अगाडि बढेको हो। तर म चाहिँ यस्तो लाग्छ कि त्यो मान्छेले त्यो किसिमको भिडियो बनाउँदैमा हामीले त्यसलाई दोष दिन हुँदैन, आफूले नै सुधार गरेर होइन आफूले चाहिँ टिपिकल तरिकाले लैजाने भने एक दिन एक दिन मान्छे टिपिकलमा फर्कन्छ नै भन्ने त्यो धारणा हुन्छ।
पक्कै पनि, पक्कै पनि। गायत्रीजी, जस्तो तपाईँ त शब्द पनि लेख्नुहुन्छ, पछिल्लो समयमा त्यसो गीतहरूमा प्रयोग भएको शब्दहरू तपाईँले हेर्नु भएको होला, सुन्नुभएको होला। विशेष गरी शब्दहरू त्यस्तो शब्दहरू हालिएको छ जुन चाहिँ अलिकति अपाच्य छ समाजको लागि, जुन समाजले पचाउन गाह्रो छ, एउटा परिवारमा बसेर सुन्नलाई गाह्रो छ र विशेष गरी म्युजिक भिडियोहरू जस्तो बनिरहेको छ त्यो हेर्न पनि अलिकति गाह्रो छ। नाम नलिउँ, उहाँहरू कलाकारहरू तपाईँले चिन्नुहुन्छ। यसले चाहिँ लोक क्षेत्रलाई, विशेष गरी तिजको गीत भनेको लोक क्षेत्रबाट आएको लोकगीतकै एउटा पाटोको रूपमा लिइन्छ। यसले चाहिँ पछिल्लो समयमा पछि गएर लोकगीतको भविष्यमाथि नै खतरा चिन्ह उत्पन्न गराएको हो।
कस्तो लाग्छ भने अहिले जस्तो मलाई पनि अलिकति तिज भनेको हिन्दू नारीहरूको महिलाहरूको महान चाड हो एक दिन होइन। त्यो हामी चाहिँ कहिले अब बस्ने त हाम्रो दिदी बहिनी अब आमाहरू पनि निरा व्रत बस्नुहुन्छ है। त्यसलाई चाहिँ अलिकति पहिला पनि भन्नुहुन्थ्यो अब भगवान्लाई यसरी गर्नुपर्छ, गीतहरू सुन्दा पनि दिदीहरूले जस्तो आमाहरूले गाउँदा पनि भगवान्कै पुकारेर गीत गाउनुहुन्थ्यो होइन। मलाई पनि एकदम सुनम सुनम लाग्छ पहिलाका गीतहरू।
फेरि तिजको गीत भनेको चाहिँ कस्तो माइती जान पाएन, त्यो वेदनाहरू पोख्ने भनिन्थ्यो नि पहिला पहिला। जुन एउटा महिलाले चाहिँ जुन दुःखहरू पाउनुहुन्छ त्यसलाई चाहिँ गीत मार्फत पोख्ने अथवा सुख पाए पनि गीत मार्फत पोख्ने भनिन्थ्यो। तर पछिल्लो समयमा त्यस्तो शब्दहरू त हामीले देखेका छैनौँ।
समयअनुसार त चल्न परिहाल्छ हेर्नुहोस् होइन, सधैँभरि। अहिले त अब यो प्रविधिको कारणले गर्दाखेरि हरेक टेलिभिजन रेडियो गाउँतिर फोनहरू गहा त्यति उता छैन। अब बाबा लिन आएन, तर मैले गरेको थिएँ है माइती घरको झल्कोले भन्ने एकदमै चर्चा भएको गएको वर्षमा। त्यो पनि एकदम मैले सेन्टी गीत है म आफैले मोडलिङ गरेको छु, त्यसमा सेन्टी एकाल गरेको थिएँ। यस्तै कम यस्तै आएको आइ तपाईँले खालि एउटा गीतकार मान्छे तिजको महिला मान्छेहरू तपाईँहरू कस्तो छाडा पाउनु हरेकबाट त्यस्तो भन्नुभयो र मैले अहिले 3 वर्ष भयो ल ठिक छ ऐपछि गाए पनि तिजलाई चाहिँ डुएट गाउँदिनँ, म सिङ्गल गाउँछु भनेर अहिले चाहिँ दिदीबहिनीले गाएका छौँ। त्यही जस एउटा सन्देशमूलक गीत पनि छ।
सुनौ न त्यो तपाईँको आवाजमा, तपाईँ हुनुहुन्छ यो माहौललाई अलिकति मनोरञ्जनात्मक र म्युजिकल त बनाउनु पर्यो, सुनौ तपाईँको आवाजमा।
मलाई जस्तै पीडा त नहोला बहिनी तँलाई सन्चै त छ होला, कुरैले टारे मलाई तेरो बिनाले, कोहीसँग बोल्दा रिस गर्छन्, फोन आउँदा शङ्काले मर्छन्, ओइ बहिनी हैरानै पारे मलाई तेरो बिनाले। यस्तै छ।
यो शब्द तपाईँकै हो?
शब्द लय सबै हो, तर डुएट छ क्या दिदीबहिनीको। मलाई पनि सुख कहाँ छ र दिदी तिमीलाई भन्दा झन् पीडा भनेर खेलाउन चाहिँ रश्मि तामाङ र एउटा फेस्की कुमारी हुनुहुन्छ, म त उहाँलाई त्यही भनेर चिन्छु। उहाँ अनि ध्रुवा, बल्छी ध्रुवा, हजुर, कमल गाउँले, हजुर, अलिक कमेडी कमेडी गरिरहेको छु।
थिस कुमारी हाम्रो निरु खड्काजी, उहाँहरू दुवैजना अस्ति भर्खरै आउनु भएको थियो, रश्मिजी र निरुजी।
त्यसमा चाहिँ के थियो भने एउटा त्यो गीतलाई चाहिँ कस्तो एउटा लेडिजले गाएका छौँ, अलिक सन्देशमूलक। यही सुटिङको कार्यक्रममा हिँड्दा हरेक हाम्रै घरका दिदीबहिनी हरेकले नै त ठिकै होला नि भन्यो नि, कहाँ हुनु दिदी मोबाइल फेसबुक चलाउँदा नि यस्तै उस्तै, त्यही जुस गाउँको टिपिकललाई सम्झेर एउटा गीत बनाएको मैले।
आफूलाई त परेको छैन असली जिन्दगीमा। तपाईँले अरू अरूको इक्जाम्पल दिइराख्नु भएको छ अघिदेखि, जति पनि शब्द मैले
अब सुटिङ नै मेरो पनि सायद होला कि सुन्नु न, एउटा लेडिज मान्छे कति प्रतिस्पर्धा छ, म एउटा म्यारिड मान्छे घर फ्यामिलीलाई त्यत्रो प्रतिस्पर्धा गरेर हिँड्नुपर्छ।
यति धेरै हात हाल्नु भएको छ, बाहिरको बाहिर तपाईँको समय धेरै बित्छ, कहिलेकाहीँ त हामीलाई पनि समय देऊ न श्रीमतीज्यू भनेर भन्नुहुन्छ होला।
हजुर, घर
फेरि उहाँले पनि गीत निकाल्नु बेर छैन नि, उहाँको पीडा पनि त छ नि होइन?
त्यही भएर हो बिचरा पीडा त त्यही त, अब मेरो मात्रै नभएर होइन दुवैको पीडा भइहाल्छ, त्यसलाई समाटेर बनाइरहेको छु। अब हो हजुरले भने जस्तै कहिले 11 बज्छ कहिले 1 बज्छ घर जाँदा, अब त्यही भएर अहिले दिदीबहिनीले चाहिँ धेरै जस्तोले मलाई फोन गरेर जिस्काउनुहुन्छ, हाम्रो मनमै लागेको गीत लेखिदिनु अझै दिदी भन्नुहुन्छ होइन।
तर दादा उसले भन्नुहुन्छ दाजुभाइले।
पक्कै पनि विमलजी, जस्तो उहाँले कुराहरू उठाउनु भयो, तपाईँ पुरुष मान्छे होइन, त्यो पीडाहरू त पुरुषमा नै हुन्छ नि। जस्तो तिज आउनु पाएको छैन, एक महिना अगाडिदेखि महिलाहरू व्यस्त हुनुहुन्छ दर प्रोग्रामले, कहिले साइलीकोमा, कहिले माइलीकोमा, कहिले ठुल दिदीकोमा, कहिले सानो दिदीकोमा।
छ नै।
त्यो माहौलबाट तपाईँहरू, हामी त पीडित छौँ नि, तपाईँले भोग्नु भयो होला नि यस्तो पीडा त।
पीडित। त्यो किनभने एउटा खुसी पनि लाग्छ, किनभने दिदीबहिनीहरू अलिकति रातो साडीमा होइन ढकमक्क भएर
त्यो खुसीमा कहिले खाना आफै बनाउनु पर्ने अवस्था आयो भने चाहिँ।
त्यो छ। मैले नि अस्ति भर्खर दिदीहरूलाई बोलाएर दर खुवाइसकेँ होइन। एक दिन त अब कर्तव्य गर्न नै पर्यो, एउटा भाइ भएको नाताले, एउटा माइती भएको नाताले पनि। र एउटा पहिला र अहिले धेरै अलिकति चेन्ज चाहिँ छ, किनभने हामी पनि गाउँमा बस्दाखेरि स्याङ्जामा हुँदाखेरि अलिक छुट्टै रमाइलो लाग्थ्यो। अलिक परबाट हाम्रो अलिक सम्म फाँटमा छ होइन, हरियो धानहरू भएको बेलामा रातो साडी लगाएर दिदीहरू लिएर आउँदाखेरिको माहौल होइन,
त्यो बज्छ नि, उहाँहरूले लाउनुहुन्छ त्यो चुरा सुरा, त्यो छिङ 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 आवाज।
त्यो टाइपको त्यो बज्दाखेरि। अनि तपाईँको साँझ पख अब तिज झोरा गाउने भन्छ हाम्रोतिर होइन, झोरा गाउन दिदीबहिनीहरू बस्दाखेरि कति बेला साँझ पर्ला भन्दाको अवस्था र अहिले आउँदाखेरि अलिकति के चेन्ज त भएको हो।
अलिकति लामो भएको हो तिज, किनकि एक हप्ता अगाडिदेखि मनाउनु ठिक छ।
अति नै मैले फेसबुकमा अस्ति हेरेको थिएँ, अब महिलाहरूले त 2 महिनादेखि नै तिज मनाउन थालेपछि साथी हो हामीले पनि अब देउसी भैलो सुरु गरौँ भनेर फेसबुकमा स्ट्याटस आएको थियो होइन।
ल सुरुवात गरौँ, तिहार अघिदेखि स्टार्ट गरौँ होइन।
अब सायद त्यस्तै होला, अब भोलिका दिनमा हाम्रो पनि त्यही चाल जस्तो भन्नु।
यो अवस्थाले त दसैँ हाम्रो सबैभन्दा ठुलो चाड भन्छ, महान तिज होला जस्तो छ।
त्यो हामीले असारबाटै मनाउनु पर्ने हुन सक्थ्यो।
तिज चाहिँ सबैभन्दा महान चाडको रूपमा, ठुलो चाडको रूपमा, लामो समयसम्म चल्ने चाडको रूपमा आउनु बेर छैन नि गायत्रीजी है।
होइन त्यस्तो होइन। अब कस्तो हुन्छ भने बरु 2 वर्ष अगाडि बिचमा चाहिँ अलिकति धेरै भएको थियो। अहिले चाहिँ यो 1 वर्षदेखि यो भूकम्प गएदेखि भन्ने हो भने दरखाना एक दुई ठाउँमा 3-4 ठाउँमा बोलाउनु भएको छ, मेरो समय पनि छैन, म गएकी पनि छैन, म आफूले प्रोग्राम पनि गरेको छैन, एकदम बिजी छु। अहिले चाहिँ त्यस्तो देख्दिनँ मैले। अब पहिला त टोल टोलमा पार्टी प्लेसमा जहाँ पनि आज हाम्रो समूहको दिदीबहिनी भन्नुहुन्थ्यो, अहिले छैन के त्यस्तो। मैले के भन्छु होइन पार्टी प्लेसै जान पर्दैन, दिदीबहिनी घरमा जम्मा गरेर उसका उसका खानु भनेको वर्ष दिनमा एक दिनमा रमाइलो गर्नु होइन राम्रै हो, तर त्यसलाई विकृतिकै रूपमा गर्नु हुँदैन। जे छ अर्काको देखासेखी गर्ने होइन, आफूले सकिन्न भने नगर्ने होइन, घाँटी हेरेर हाल्नु निल्नुपर्छ। अनि त्यो नसकी नसकी गर्नै पर्छ भन्ने मलाई लाग्दैन। म गरिकिन छैन, म सक्दाखेरि गर्छु, रमाइलो कहिले कसो बस्छु।
तपाईँलाई सोधिहालौँ, यसपालिको तिजको प्लान के छ? पर्सि छ तिज, व्रत बस्दै हुनुहुन्छ कि हुनुहुन्न, के छ तपाईँको चाहिँ विशेष गरी?
यसपल्ट चाहिँ कस्तो राम्रो सोध्नुभयो। मैले धेरै वर्षदेखि नै व्रत बस्दै बस्दै आएँ, 2 वर्ष निरन्तर बसेको थिएँ व्रत। यसपल्ट चाहिँ त्यतिखेर नि फलफुल पानीहरू खाएर बस्थेँ। यसपल्ट चाहिँ जेसुकै होला के हुने रहेछ त।
पानी पनि नखाने प्लानमा हुनुहुन्छ। यसपालि विशेष चाहिँ किन छ? मैले अघि अफेरमा पनि कुरा गरेको थिएँ, तर यो प्रश्न सोधेको थिइनँ। यसपालि 2073 सालको यो जुन तिज छ, यो चाहिँ किन विशेष छ तपाईँको लागि? अब यस्तो ठुलो प्लानमा हुनुहुँदो रहेछ अहिलेदेखि नै,
त्यो अब अहिले सबै कुरो भन्नु केही एकदम छ भन्न मिल्दैन, तर मैले राति 2 बजे उठेरै पशुपतिको नाथको दर्शन गरेर म मेरो घरकै एउटा छुट्टै मन्दिर छ, म एउटा त्यसमै एउटा भनौँ न आफूले केही सोचेको कुरा पुग्नको लागि पनि म ध्यान बस्छु।
केही त छ, केही त विशेष। अलि धेरै नै
कहिल्यै बसेको थिइनँ लाइफमा, म पहिलोचोटि अहिले बस्दैछु है।
यो रहस्य बिस्तारै खुल्ला, उहाँले बताउनुहुन्न अहिले, अलिक धेरै नै पर्सनल रहेछ जस्तो लाग्यो मलाई।
मेरो सबै कुरा पुग्यो भने अब अर्कोचोटि फेरि गीत लिएर आउँछु।
अर्को इन्टरभ्यूमा स्योर बताउनुहुन्छ।
हजुर
विमलजी, जस्तो व्रतको कुरा आयो, अब हामी छोरा मान्छेहरू त खासै बसेको देखिन्न, तर अर्को कुरा चाहिँ तिजमा चाहिँ विशेष गरी केटीहरूको भनिन्छ नि, तर पछिल्लो समयमा धेरै गीतहरू केटाहरूको पनि आए, डुएट नम्बरहरू आए, धेरै धेरै चाहिँ संयुक्त गीतहरू आयो होइन। छोरा मान्छेले तिजमा प्रवेश गर्दाखेरि चाहिँ अलिकति तिजको नै अपहेलना भयो भन्ने कुरा पनि सुन्यो, तपाईँले सुन्नु भएको छ यो कुरा?
होइन, खास के हो भने तिज भनेको एउटा माइती भनेको छोरा मान्छे नै हो। वास्तवमा चेलीको माइती भनेको छोरा मान्छे नै हो। माइती जाँदाखेरि एउटा चेलीले वर्षभरि दुःख पाएका आफ्ना वेदनाहरू पहिला पोख्ने चलन थियो। तिज जम्मा 3 दिन हो वास्तवमा भन्ने हो भने होइन। 3 दिनमा गएर एउटा कहिले वर्ष दिनभरि चेली घरमा बस्न पर्ने, माइत के अरे घरबाट बिदा नपाएर होइन, वर्ष दिनमा गएर एउटा गाउँदाखेरि एउटा छोराले पनि एउटा गीत बनाउँदाखेरि अनि आफ्नो के अरे माइतीले चाहिँ के उत्तर दिए त होइन, छोरी तैँले कति दुःख पाइस्, दिदी तपाईँले कति दुःख पाउनुभयो भन्दा दिदीले यो पाएँ भने एउटा गीत बनाउँथ्यो भने। अहिले चाहिँ तपाईँको के छ भने वास्तवमा पहिलाको जमाना फर्किने हो भने त कि हामी टोटली त्यसमै चेन्ज जानुपर्छ।
अहिले त शब्दहरू अघि नै मैले उहाँलाई पनि उठाइहालेँ, विभिन्न त्यो फलफुलहरूको शब्द जुन चाहिँ त्यसले डबल मिनिङ राख्छ,
तपाईँको फलफुलको कुरो छ न, अहिले जस्तै पहिला दुध घिउको चलन थियो भने अहिले भुड्का सुड्काको आइसकेको छ त्यहाँ होइन, दर प्रयोग हुन्छ धेरै छ।
दरमा धेरै प्रयोग हुन्छ अरे गायत्रीजी, हजुरले सुन्नु भएको छ कि छैन? तपाईँले पनि अहिले दर खाने भनेको चाहिँ दिउँसोदेखि नै त्यहाँ चाहिँ रक्सीहरू फोड्न सुरु गरिन्छ अरे, बेलुका आउँदाखेरि उहाँहरूको हालत बडो रमाइलो हुन्छ अरे के, ककटेल पार्टी हुन्छ अरे, दर भन्नाले दारू पार्टी।
ककटेल। घर श्रीमानलाई सम्हाल्नै गाह्रो भएको छ। यो टोल टोलमा धेरै देखिसकेको छु मैले होइन। त्यही भएर त्यो कारण चाहिँ अलि बढी नै विकृति भएको छ क्या तिज होइन।
यस्तो अवस्थाले त बुढी पीडित सङ्घ नै खुल्न सक्छ। त्यो दर खानेलाई दारू खानेतिर चाहिँ ट्रान्सफर हुँदैछ अहिले।
त्यो नहोला भन्न सकिँदैन। बढी भएको छ, किनभने बढी विकृति भएको छ, किनभने तिजलाई तिजको तरिकाले लिएको छैन अहिले पछिल्लो समयमा। जति महिलाहरूको तिज भने पनि महिलाहरूले नै अलिकति केही होइन नराम्रो तरिकाले गरिरहेको जस्तो म देखिरहेको छु। किनभने तिज भनेको विशुद्ध 3 दिनमा राम्रो तरिकाले गर्ने भने अझै पनि राम्रो चाडलाई हामी जोगाउन सकिन्छ।
त्यस्तो कुनै एक्सपिरियन्स तिजसँग सम्बन्धित तपाईँले अहिलेसम्म यतिका वर्ष बसन्त पार गरिसक्नु भएको छ, जुन स्याङ्जामा हुँदा अथवा स्याङ्जाबाट काठमाडौँ आइसके पछाडि पनि कुनै त्यस्तो एक्सपिरियन्स जुन चाहिँ तिजसँग लिङ्कअप भएको तपाईँको अहिलेसम्म कसैलाई थाहा नभएको कुनै छ त्यस्तो मेमोरेबल मोमेन्ट, अविस्मरणीय क्षण?
त्यस्तो त छैन। अब गाउँमा त हाम्रो त्यही नै हो। एउटा के हुन्थ्यो भने अझ गाउँमा तपाईँको बढी त्यो चिल्लो हुन्छ क्या, खाजा भन्छ हाम्रोतिर होइन। यता दर भन्ला के होला, घिउ हालेको खाना हुन्छ होइन। तपाईँको
सबै त्यो दर भनेको घिउको परिकार हुन्छ कि क्या?
घिउको परिकार हो वास्तवमा भन्यो भने तपाईँको एउटा तामाको अचार हुन्छ एक साइडमा होइन, तपाईँको गाभाको पात या केराको पात हुन्छ नि, त्यसमा राखेर, किनभने बढी चिल्लो हुन्छ क्या। हाम्रो चलन चाहिँ के छ भने त्यो खाना राख्दाखेरि त्यो घिउ चाहिँ बग्न पर्छ क्या, अनि बल्ल राम्रो दर खुवायो भन्ने चलन छ क्या अझै पनि हाम्रोतिर।
त्यो अलि धेरै घिउ हाल्यो भने बग्छ होइन? अनि
त्यो धेरै घिउ हालेरै खाना पकाउनु पर्यो पकाउँदाखेरि बडो तपाईँको, किनभने र भोलिपल्ट व्रत बस्दैछन् भने राति उठेर जस्तो पहर खाने भन्छ क्या हाम्रोतिर।
बडो गर्छ। म फर्स्ट टाइम सुनेको मैले
तपाईँको राति 12 बजेपछि जस्तो अब खाए साँझ 4 6-7 बजेतिर खाए होइन, खाइसकेपछि पुरै नाच्ने गाउने हुन्छ, झोरा हुन्छ, बेदना पोख्ने दुनियाँ गर्ने हुन्छ।
पखोरा
फेरि आएर 12-1 बजीतिर महिलाहरू त्यो खाएर बसेर भोलिपल्ट चाहिँ व्रत बस्ने।
12 बजीसम्म होला, 1 बजे पछाडि त फेरि अर्को दिन लागि होइन।
12 बजे अगाडि नै त्यो खाएर अनि त्यस पछाडि फेरि नाचगान गर्छन् रातभरि, अनि भोलिपल्ट चाहिँ अब निर्जला व्रत बस्ने चलन छ।
तपाईँलाई पनि सोधिहालौँ, कति ठाउँमा चाहिँ यसपालि गइसक्नु भएको छ, कति ठाउँमा बाँकी छ दर खाने कार्यक्रम विशेष गरी
मैले ऐ पनि भने म यो अलिकति व्यस्तता कारणले गर्दाखेरि मलाई पहिला यो 4-5 ठाउँमा साथीहरूले बोलाइराख्नु हुन्थ्यो दर खानलाई।
जानु पाउनु भएको छैन?
खानलाई भन्दैन, अब यत्रो काम थालिसकेका मान्छे, बिजी भएको मान्छे खाएर बस्ने कुरो भएन होइन। म अहिलेसम्म दर भनेर खानै गएकै छैन भन्नु भयो।
जानुभएको छैन। त्यस्तो पहिला पहिला जब दर खाने पहिला त जानुहुन्थ्यो होला, त्यो हुँदाखेरि चाहिँ जुन 12 बजे पछाडि त खानु भएन, त्यस पछाडि त तपाईँहरू व्रत बस्नुहुन्छ, त्योभन्दा अगाडि टाइमिङ कसरी मिल्थ्यो? 12 बजीसम्म कहिले काहीँ खाना खाँदा पुगेन भने 12 बजी नाग्न पनि सक्थ्यो, फेरि चोखाएर फेरि बस्नुहुन्थ्यो कि अथवा 10 बजीदेखि त्यो टाइमिङ कसरी मिलाउनुहुन्थ्यो? बडो सोध्न मन लागेको कुरा यो चाहिँ मलाई तपाईँको एक्सपिरियन्स।
पहिला अब म चाहिँ गाउँमा छँदा, हजुर म गाउँमा छँदा चाहिँ आमाहरू के गर्नुहुन्थ्यो भने त्यस्तै अब जस्तो हाम्रो विमल बाबुले भने जस्तै बेलुका चाहिँ नाच्ने गाउने मजाले होइन, सानसानोमा चौरमा जाने नाच्ने पिङ खेल्ने मजाले यताउति हुन्थ्यो होइन। खाएर टन्न खाएर जाने, त्यो रोक्सी सोक्सी ओइन सोइन त्यही त्यो थिएन त्यतिखेर।
त्यस्तो घिउ चाहिँ थियो बग्ने गरेर।
अनि घिउ टन्न, अनि त्यो जुन त्यसैमा दुध हाल्नुहुन्छ नरिवल, अनि घिउ टन्न राखिसकेपछि त्यसमा किसमिस अब अलिअलि के के मिसाउनुहुन्छ कि त्यसमा सबै चामल भुटेर दुधै दुधमा पकाएर राख्नुहुन्थ्यो। अनि हामी चाहिँ 12 नबज्दै खानुपर्छ भन्नुहुन्थ्यो आमाहरूले त्यतिखेर। त्यतिखेर आएर ए अपज हुनेसम्म खान्थ्यौँ होइन। त्यतिखेर खाइसकेपछि चाहिँ भोक चाहिँ लाग्दैन कि 12 बजीदेखि उता खानु
त्यो घिउले अलिकति अमन बनाउँछ सायद, त्यो अर्को दिनको लागि स्ट्रङ, अर्को दिनको लागि।
खास त्यसको अर्को दिनको लागि होला क्या, मैले त्यही सोचिरहेको थिएँ,
कोही।
मलाई पनि त्यो भर्खरै याद आयो, त्यो अमन बनाउँछ, त्यसले धेरै समय खान मन लाग्दैन
तपाईँले भनिहाल्नुभयो। खास त्यही नै हो क्या।
हजुर
सायद। दरमा विशेष गरी घिउलाई प्रयोग गरिन्छ, अर्को दिन हामी पनि सक्छौँ होला सायद ट्राई गर्नु पर्ला घिउ धेरै खाएर।
त्यो चाहिँ हो। र कतिपय चाहिँ म के देखेको छु भने जस्तो व्रत बस्दिने, व्रत बसेपछि श्रीमानलाई घुर्की लगाएको क्या, म तपाईँको लागि यसरी बसिदिएको छु, तपाईँलाई मतलबै छैन मेरो टाइपको क्या। अब तपाईँ अनि भोक लागिरहेको छ पेटमा भन्थ्यो, किन व्रत बस्नु भन्थ्यो क्या मैले फेरि होइन।
भनेपछि यसो घुर्कीहरू आउँथ्यो।
मनमा भोक लुकाई लुकाई होइन, नसकी नसकी त किन बस्नु सक्छु भनेर खुपीले बस्नु भनेको मान्छे अनसन बस्छ 12 दिन्छ 13 दिन्छ, राम्रो हो।
भने पछाडि एक प्रकारले चाहिँ एक त राम्रो हो, जुन आफ्नै रीतिरिवाज छ हाम्रो हिन्दू धर्मावलम्बीहरूको एउटा ठुलो चाड हो, यसलाई एउटा आफ्नै संस्कारले मनाउनु ठिक छ, तर यसलाई अलिकति परिमार्जित, धेरै परिमार्जित गर्नु चाहिँ भएन भन्ने कुरो तपाईँले भन्नुभएको निकै सही।
धेरै
जस्तो घुर्की लाउने कुराहरू पनि तपाईँको लागि
हजुर
त्यो धेरै छ खाएर बस बुझ्न छैन केही छैन, त्यो टाइपको धेरै देखेको छु क्या मैले।
यत्रो गरेको छु, खाइ नखाइकन बसेको छु, यति गर्दैनौ भनेर धेरै पीडा दिनेहरू पनि
यो व्रतकै कारणले नि धेरैको घरमा झगडा देखिरहेको छु कि मैले गाउँमा।
हजुर।
पक्कै पनि। गायत्रीजी, अब विशेष तिज शब्द चाहिँ किन विशेष छ तपाईँलाई?
अब तिज खै मलाई पनि अब पहिले सानैदेखि मनपर्ने भएर तिज चाहिँ मेरो लागि एकदमै मनपर्ने चाड पर्व हो। दसैँ अनि दसैँ तिहार अरू सबै कुरा भन्दा पनि तिज चाहिँ अब जताकतै रमझम हुन्छ।
तिहार विशेष छ।
जुन हामीले चाहिँ अहिले पछि चुरा सुरा किनिन्न नि, जब तिज आउँछ चुराहरू किन्यो, टिका लायो, कता कता के के हुन्छ है।
फेरि त्यो मिलाउनु पऱ्यो कलर, जस्तो तपाईँको देखिरहेको छ निलै निलो सबै।
हो हो, सिँगारहरू सबै देख्दाखेरि मलाई आफैलाई पनि कस्तो राम्रो लाग्छ। कस्तो हुन्छ नि जुन व्रत बस्ने कुराहरू चाहिँ एउटा श्रीमानको लागि भनेर जुन हाम्रो परम्परा छ नि, त्यो चाहिँ मलाई त गलत लाग्छ कि त्यो होइन। जबसम्म एउटा आस्था भगवान्पट्टि आस्था हुन्छ, जो आफूलाई केही काम सफल गर्नु छ भने एउटा आस्थाले बस्ने हो। श्रीमानलाई म दिनभरि भोको बसेर श्रीमानको आयु त बढ्दै बढ्दैन, त्यसमा म विश्वास छैन है। केमा छ भने ऐपछि मेरो साउनभरि पनि मेरो चोखो, मैले साउनभरि पनि व्रत बस्छ, सुटिङ हुँदाखेरि यताउति म खाइनँ, आफूले घरमा बेलुका साँझ आएर चोखो खान्थेँ, बिहान फलफुल दुधहरू पानी खाएर बसेको मैले साउनभरि एक महिना। किनभने एउटा यस्तो के परम्परालाई एउटा धान्नु नै पर्छ कि हाम्रो जस्तो तिजको गीत हजुरले भन्नुभयो भने मौलिकपनै हराउने हो कि भोलियान भनौँ न पछिका जुन अब आउने भावीले के हेर्ने, के सुन्ने, के बुझ्ने जो भन्नुभयो नि हजुरले नि। किनभने हाम्रो यस्तै तरिकाले गयो, अहिले जस्तै हाम्रो विमल बाबुले भने जस्तै भोड्का सोड्का हो गीत आइरहेछ, भोड्का खाएर म त नाचेँ श्रीमती उता गएँ, के के गीतहरू आइरहेछन्। मलाई पनि अचम्म लाग्छ कि त्यो गीत सुन्दा पनि कस्तो हुन्छ भने होइन, एउटा तिज भनेको हिन्दू नारी महिलाहरूको हो। यहाँ त कस्तो हुन्छ, मैले फेरि दाजुभाइ पुरुषलाई केही विरोध गरेको होइन, तर के हुन पर्यो भने यो तिजमा चाहिँ हाम्रो मौलिकपन छोड्न भएन। तिजको गीतलाई चाहिँ धेरै गरेर मैले जहाँ टेलिभिजनमा हरेक कुरा पनि यसो भने चाहिँ मैले दाजुभाइले गरेर खाएँ भनेर मैले रिस गरेन होइन, विरोध गरेँ होइन। दिदीबहिनीले पनि छाडापन म तछर र मच्छर छ नि जुन हामीमा प्रतिस्पर्धा, त्यो पनि गर्न भएन। एउटा मौलिकपनलाई नछोडेर राम्रै गीत गाउँदा पनि चर्चा पाइहालिन्छ नि।
पक्कै पनि, पक्कै पनि। विमलजी, जुन देखावटीपन हुन्छ नि, तिज आउने भन्ने बित्तिकै गरगहनाहरू धेरै लाउने, लुटपाटको घटनाहरू कति सुनिन्छ होइन, गरगहना देखाउने, त्यसले त यति धेरै लगाएको छ म किन नलाउने, मलाई त लाउनु परिहाल्यो नि, यसले एउटा यहाँ लगाएको छ म दुईवटा लाउँछु, चुराइले एउटा लगाएको छ म दुईवटा लाउँछु, सुने सुनले भरिपूर्ण भएर पशुपतिमा लाइन बस्न जाने, त्यहाँ कति चोरहरू डाँकाहरू पाकेटमारहरू लाइन बसिरहेको हुन्छ त्यो चोर्नको लागि।
देखावटीपन।
यो देखावटीपन छ नि, कस्तो लाग्छ तपाईँलाई, यो कसरी हटाउनु पर्छ जस्तो लाग्छ?
यो वास्तवमा यो नराम्रो नै हो, किनभने फल्नाको छ मेरो छैन, घाँटी हेरी हात निल्नु सिक्नुपर्छ।
होइन, उहाँले भन्नुभयो।
आफ्नो जे छ त्यसमै रमाउन रम्न सिक्यौँ भने त्यो वास्तवमा पर्दा चाडपर्व मनाए जस्तो फिल हुन्छ। किनभने कतिपय महिलाहरू चाहिँ गरगहना सो गर्नको लागि चाहिँ तिज आइदियो हुँदो, फल्नाकोमा पार्टी भइदियो हुँदो होइन, त्यो किसिमको छ। त्यो चाहिँ नभइदियोस्, त्यो राम्रो होइन। पक्कै पनि।
तपाईँलाई कस्तो लाग्छ यो, जस्तो तपाईँले भन्नुभयो अघि न घाँटी हेरेर हाड निल्नुपर्छ, तर यो थाहा हुँदा हुँदै पनि कोही महिलाहरू कम भएका छैनन्, सबैले देखाइरहेका हुन्छन्, सबैले आफ्नो जति पनि सम्पत्तिहरू चाहिँ त्यहाँ देखाउनै आएको जस्तो चाहिँ त्यो जुन व्यवहारहरू देख्नुहुन्छ, तपाईँलाई कस्तो लाग्छ यो चाहिँ?
त्यो चाहिँ एकदमै गलत हो कि। मैले जो भने नि मलाई आफूलाई कहिले गहना लाएर झपक्कै लाएर देखा मेरो त्यो कहिले आएन। मेरो त खालि के हुन्थ्यो भने यो काम गरेर कसरी सफल भइन्छ होइन। म त्यस्तोमा लाएर होला सायद मलाई न त गहनाको सोख भयो, न त मलाई गाडी चल्ने, अहिलेसम्म मेरो बाइक पनि छैन कि स्कुटर पनि छैन। त्यो सोख मलाई हुँदै भएन, कहिले देखाम कसरी देखाम भन्ने भएन मलाई त्यस्तो। अनि आज मिठो खायो, मलाई दुःख थियो, मलाई एउटा कोठामा बसेर म धेरै सङ्घर्ष गरेर एकदमै सङ्घर्षमा गरेर यहाँसम्म भएको गाई थापा हो। कहिल्यै मलाई चाहिँ अर्काले लाएको छ गहना, म पनि त्योभन्दा कम के कम लाएर जाऊँ, मेरो त्यस्तो आउँदै आएन। म जो दिदीबहिनीलाई मेरो आफ्नै दिदीबहिनीलाई पनि ए यो गहना लाएर के जानु बेकारमा होइन, यसो अलिक चाहिँदो लाऊ यताउति होइन, यसरी देखा मलाई मन पर्दैन कि म जो भोजमा जाऊँ म यत्तिकै हो, यो अब कपडा लाउने जहाँसुकै गायत्री थापा देख्न सक्नुहुन्छ, म सिम्पल तरिकाले गएको हुन्छु। ए गहना लाउने झापझुपै देखाउटीपन मलाई त्यस्तो म आफैलाई पहिला पनि आएन। देखाउटीपन भन्दा पनि हामीले महिलाहरूले तिजलाई विकृति होइन, भइ नभई ल्याएर साथीभाइलाई खुवाउनु पर्छ भन्ने पनि छैन, त्यो पनि मान्यता मैले गर्दिनँ, त्यो पनि नगर्नुहोस्। किनभने छ सकिन्छ, घाँटी हाल्ने नै हो, बसम खाने रमाइलो मिठो मसिनो जे हुन्छ त्यो खाने हो होइन। अब मलाई साथीले त्यत्रो बोलाएको छ आज 20,000 खर्च गरेर म त्योभन्दा 50,000 खर्च, त्यो चाहिँ मान्यता राख्दै नराखौँ हामी, जो हिन्दू नारी महिलाहरूले चाहिँ राख्नु हुँदैन त्यो।
पक्कै पनि, पक्कै पनि। हामी अन्त्यतिर आइसकेका छौँ र अन्त्यमा चाहिँ तपाईँको एउटा गीत सुनिहालौँ। तपाईँको आवाजमा तपाईँको 2073 सालमै आइसकेको गीत, कुनै तिजको गीत एउटा,
तिजको गीत
तिजकै माहौल छ, तिजकै गीत सुनौँ। उहाँको एक्ट हेर्न पाउँदैनौँ हामी किनकि यहाँ यो अलिक लिमिट छ ठाउँ। तपाईँको गीत सुनौँ।
त्यसो भए तिजको गीत भए नि हुन्छ, जुन भए नि आउँछ है।
हुन्छ, गाउनुहोस्।
माइती घरको झल्को थियो सरी सरी म अर्को गाउँ जुन भए नि अस्ति भर्खर एक महिना अगाडि गएको थिएँ।
गाउनुहोस्।
छ कि छैन सम्झना मायालाई कुरो पहिलाको पानी घैलाको, छ कि छैन सम्झना मायालाई कुरो पहिलाको, यो एक महिना अगाडि चाहिँ मैले गाएको थिएँ होइन।
रसिलो हँसमुख हुनुहुन्छ तपाईँ पनि, हाँसी हाँसी गाउनुहुन्छ, त्यही भएर ट्रेजेडी नम्बरहरू कम आएको होला तपाईँलाई।
होइन, यस्तो छ, मैले गाउनुभन्दा पनि अब शब्दहरू चाहिँ अब अलिकति समय मिलेसम्म आफूले लेख्ने कोसिस गर्छु है, राम्रै लेखे जस्तो लाग्छ। गाउनलाई चाहिँ कस्तो भइदियो भने धेरै ठाउँबाट मलाई अहिले बोलाउनु भएको थियो पोहोर साल पनि। अब मैले कस्तो हुन्छ भने एक हप्ता तयारी गर्नुपर्छ मलाई, यी भनौँ न अब विदेशै बोलाऊँ, दुबईमा पनि बोलाइराख्नु भएको थियो होइन।
त्यो कार्यक्रम चाहिँ तपाईँ विशेष समयले गर्दाखेरि जानु भएन।
हजुर, समयले गर्दाखेरि अब अर्को साल चाहिँ स्पेस it is जानु पर्ला भन्ने छु है।
पक्कै पनि हामी अन्त्यमा आइसकेका छौँ। अन्त्यमा जाँदा जाँदै गायत्रीजी, तपाईँको सम्पूर्ण फ्यान, तपाईँको दर्शकवृन्दलाई थोरै एक शब्दमा के भन्न चाहनुहुन्छ?
सम्पूर्ण यति बेलासम्म हेरेर साथ दिनुभएको सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ मेरो हृदयदेखि नमस्कार छ। तिज राम्रोसँग मनाउनु होला, भोको नबस्नु होला, बिमारी हुनुहुन्छ फेरि पानी फलफुल खाएर बस्नु होला। र यति बेलासम्म हेरेर साथ दिनुभयो, मलाई दुई शब्द बोल्नलाई मौका दिनुभएकोमा जुन यो एबिसी टेलिभिजनको टिमलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु, साथै सागर प्रधानजीलाई पनि।
Thank you so much. Bimalji, केही शब्द दर्शकवृन्दको लागि?
मेरो पनि त्यही नै हो। यो नेपालको एउटा चाड के अरे हिन्दूहरूको महान चाड अब तिज आउँदैछ। सर्वप्रथम त सम्पूर्ण दिदीबहिनी, दाजुभाइ दिदीबहिनी, सम्पूर्ण होल नेपालीलाई एकचोटि तिजको शुभकामना दिन चाहन्छु यही टेलिभिजनको माध्यमबाट। हाम्रो तिज राम्रो तिज राम्रो तरिकाले मनाउनु होला, कुनै विकृति होइन, देखावटी होइन, भव्य र सभ्यका साथ मनाउनुहोस्। आफ्नो जे छ त्यसमै रम्न रमाउन सिक्नु होला। र आज यहाँसम्म जुन एबिसी टेलिभिजनको स्क्रिनमा जतिले हेर्नुभयो विमल अधिकारीलाई भोलिका दिनमा पनि त्यसरी नै देखिरहन पाऊँ, तपाईँहरूको त्यति नै माया पाऊँ। र आज यहाँसम्म ल्याएर तपाईँ सागर प्रधानजीदेखि होल युनिट क्यामेरा सहकर्मी, टेक्निसियन सपोर्टमा रहने सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै, विशेष त एबिसी टेलिभिजनलाई धन्यवाद दिँदै happy Teej भन्न चाहन्छु।
Thank you, thank you, thank you so much. व्यस्त हुनुहुन्थ्यो दुवैजना, तै पनि समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँसम्म आइदिनु भयो। Thank you so much Ujjwal, thank you so much.
हस्, नमस्ते।
Alright, Gayatri Thapa, त्यसै गरी विमल अधिकारी, उहाँहरूसँग हामी कुराकानी गऱ्यौँ। विशेष त तिज विशेष कार्यक्रमको रूपमा लिन्छु म यसलाई, तिजको कुराकानी गऱ्यौँ र भन्छौँ हामी घाँटी हेरेर हाड निलौँ, देखावटीपन धेरै नगरौँ, आफ्नो क्षमता जति छ त्यही अनुसारले तिजलाई सेलिब्रेट गर्नुहोस् भन्दै आजको कार्यक्रम एबिसी अपबिटबाट म बिदा माग्छु। एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
अमेरिका यस्तो।
संस्कारको आधुनिक पसल।